तपाईँको र यो आग्रीको छुट्टिने सिमाना कहाँनिर?
यो आएको
त्यो बत्ती बसेको त्यो डिल।
पछि बसेको
नमस्कार, बझाङ जिल्लाको जयपृथ्वी नगरपालिका 1 कैलाश डाँडाबाट सुनकोशी इन्टरटेनमेन्ट च्यानल मार्फत मेरा प्यारा देशवासी दाजुभाइ दिदीबहिनी लगायत मलाई चिन्नुहुने सबैलाई कोटी कोटी नमस्कार। आज म तपाईहरूलाई यस्तो दृश्यहरू कि गाउँ बस्ती लुकेर बसेका डाँडा काँडा हिमाली पहाडहरूको दृश्य अवलोकन गराउनेछु। बाटोभरि गुराँस फुलेका, सिमल फुलेका, सिमलको रुखमा गिद्धहरू बसेका, गिद्ध उडिरहेका, सल्लोका पाखा चराचुरुङ्गीहरू गाइरहेका सबै हिमाल पहाड थुप्रै थुप्रै मनोरम दृश्यहरू कैद गरेको छु। हेर्नुहोला हामी यहाँ कसरी आइपुग्यो भन्नुहोला। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चैनपुर सेती जलविद्युत आयोजनाको 220 केभी प्रसारण लाइनको सर्वे कार्यको लागि आएका हौँ।
देवल विमानस्थल।
साथै क्यारेस्ट्रोल रिपोर्ट साथै अडिट टनेलहरूको सर्वे कार्यको लागि आएका हौँ। यसै बखत नेपालको सुदूरपश्चिम जिल्ला बझाङका विभिन्न ठाउँ प्रकृतिले सजाएका वन जङ्गल पहाड साइपाल हिमाल इत्यादिको भिडियो कैद गरेको छु। हेर्नुहोला, रमाउनुहोला, भिडियो पुरा हेर्नुहोला। यदि मन परेमा लाइक कमेन्ट सेयर गरी एक सब्सक्राइब गरी सहयोग गर्नुहोला। हामी चाहिँ अहिले चैनपुर सेती जलविद्युत आयोजनाको अफिस बझाङ जिल्लाको चैनपुरमा रहेको अफिसमा जाँदैछौँ। अब हामी अफिस पुग्यौँ। खाना खाने निधो चाहिँ हामीले यहीँ गरेका छौँ। अब खाना सबैजना मिलेर खाना खाने प्रयासमा छौँ। पकाउने पस्किने लगायत सबै कार्यहरू हामी आफै गरेर खाँदैछौँ। अहिले चाहिँ हामी पारसभन्दा माथि बस्ती भन्ने ठाउँमा पुगेका छौँ। अब हामी खाना खाने तर्खरमा लागिरहेका छौँ। अब हामी खाना खान्छौँ। यो चाहिँ चैनपुर सेती जलविद्युत आयोजनाको 1 नम्बर टेस्टिङ अडिट टनेल हो। त्यहाँ चाहिँ हामी सर्वे कार्य गर्दैछौँ। अडिट टनेल चाहिँ यस्तो छ, हेर्नुहोला।
अब हामी ट्रान्समिसनको लाइनको काम सिलसिलामा क्यारेस्ट्रल रिपोर्टको लागि चाहिँ नापी शाखाबाट चाहिँ नापी अधिकृतहरू लिएर आइएको छ। उहाँहरूले नाप्दै हुनुहुन्छ, हामी पनि सहयोग गर्दैछौँ, नाप्दै हुनुहुन्छ।
यो वाला हो। सुन्नु न, तपाईँको र यो आग्रीको छुट्टिने सिमाना कहाँनिर?
यो आयो
त्यो बत्ती बसेको त्यो डिल
पछि बिर्सिन्छ कामको सुरुमा रिपोर्टमा राख्न फोटो हुँदैन। उता जानुपर्छ।
पर्दैन।
हिजो
हामी चाहिँ उकालो हिँड्दाखेरि थकाइ लागेर चाहिँ यहाँ एकछिन आराम गर्दैछौँ।
कुनै आएको छैन हौ सर, त्यो हामी फोन।
बाटैभरि गुराँसहरू फुलिरहेका छन्, एकदम रमणीय छ, हेर्नुहोला। हामी चाहिँ यस्तो उकालो छ, उकालो चाहिँ लाग्दैछौँ। अलि बेलुकाखेरि भइसकेको छ, अब अलि छिटो छिटो हिँड्दै उकालो लाग्दैछौँ। बाटैभरि एकदम रमणीय छ, गुराँसहरूको जङ्गल छ, हेर्दै हेर्दै रमाउँदै हामी उकालो लागिरहेका छौँ। एकदम रमणीय छ।
एउटा खोला पर्दो रहेछ, त्यहाँ चाहिँ हामी खोलामा चाहिँ काठको पुल चढ्दैछौँ। काठको पुल चढेर पारी उकालो जाँदैछौँ।
को?
मिक्स हो कि
ल्याएर सानो साइज हुन्छ, यस्तै साइज हुन्छ।
कहाँ लिएर कहाँ लिएर हिँड्नु?
भारी बोक्न सक्दैन, यो साइकल बोक्छ।
डाँडामा पुगेपछि एकदम हावा चलिरहँदो रहेछ, एकदमै गाह्रो भयो हामीलाई।
हावा चलेको डेन्जर हावा। कैलाश भन्ने ठाउँ यस्तो छ, हावाहुरी एकदम हावाहुरी छ। हावा चलेको, बजार हावा चलेको, मान्छे उडाउला जस्तो छ।
यो चाहिँ कैलाश भन्ने ठाउँ हो। यहाँ हामी चाहिँ सानो एउटा घर रहेछ, खाना भनेर खाना खाने क्रममा छौँ, पाक्दैछ।
98 49 95 11 84 हो।
हजुर,
तपाईँको नाम के?
म अनुखण्डका हो, यहीँनिर थियो कहाँ यस्तो।
के अरे दाइको नाम?
नेपालमा।
मोहन खड्का। हाम्रो सर पनि।